हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवान टेक्निकल पुलिस जवानको लिखित परीक्षाको गणित विषयमा सोध्ने प्रतिशत पर्सेन्टेजबाट आजको मैले प्रश्न र उत्तर लिएर आएको छु। यो चाहिँ म्याथको खण्डबाट रहेको छ। पर्सेन्टेजबाट हजुरहरूलाई मैले 100वटा प्रश्न राखेको छु। तपाईँहरूलाई चाहिँ यो पर्सेन्टेज चाहिँ के सोध्छ भन्दाखेरि लामो उत्तरमा सोध्ने गर्छ। लङ क्वेसनमा एउटा एउटा अङ्क मिलाएको हजुरले 3 अङ्क प्राप्त गर्नुहुनेछ। हजुरहरूको लङ क्वेसन भनेको 3, लङ क्वेसनको फुल मार्क्स भनेको 3 मार्क्स हुन्छ। एउटा क्वेसनले 3 मार्क्स कभर गर्छ लामो उत्तरमा। अब ढिला नगरिकन आजको यस विषयतर्फ अगाडि बढौँ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। अब हामी सरल स्तरका प्रश्नबाट जान्छौँ, त्यहाँबाट अलिकति जटिल खाले, अझ जटिल खाले त्यसमा जानेछौँ। र यहाँ सुरुको प्रश्न रहेको छ, 800को 25% कति हुन्छ भनेको छ। हजुरले यहाँनिर अब समाधान भनेर लेख्नुपर्ने हुन्छ। अब 800को भनेपछि जम्मा रकम भनेको कति छ, 800 छ। अनि अब छुट्याउनु पर्ने प्रतिशत भनेको 800को 25% भनेको छ नि त। भनेपछि तपाईँले 800को अब छुट्याउनु पर्ने प्रतिशत भने 25 रहेको छ। भनेपछि आवश्यक मान भनेको अब यहाँनिर हामीले 800 लेख्नु पर्यो। को भन्ने बित्तिकै यो को कोठामा गुणन लेखिहाल्ने, को कोठामा के गर्ने, गुणनको चिन्ह दिइहाल्ने गुणनको। र 25 भनेको 25 भइहाल्यो। प्रतिशत देख्ने बित्तिकै भागा 100 गर्ने भनेपछि 800 इन्टु 25 भागा 100 भनेको यो शून्य र यो शून्य काटिन्छ भनेपछि 25 र 8 मात्रै बाँकी रह्यो, 25 गुणा 8 भनेको 200 भयो। भनेपछि हामीले अत लास्टमा के लेख्नु पर्यो भन्दाखेरि 800को 25% भनेको 200 हुन्छ भनेर लेख्नु पर्यो। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। यसै गरी अर्को रहेको छ, कुनै सङ्ख्याको 20% मान, ध्यान दिएर सुन्नुहोस्, कुनै सङ्ख्याको 20% मान 40 हुन्छ भने उक्त सङ्ख्या कति होला? त्यस्तो सङ्ख्या छ अरे जसको 20% भनेको 40 हो अरे। कति हो अरे? त्यस्तो सङ्ख्या छ जसको 20% भनेको 40 हो अरे। भनेपछि हामीलाई त्यो सङ्ख्या थाहा नै छैन। भनेपछि मानौ उक्त सङ्ख्या एक्स हो, त्यो सङ्ख्यालाई त हामीले एक्स मान्न सक्यौँ नि त। मानौ उक्त सङ्ख्या एक्स हो। प्रश्न अनुसार अब हामीले के गर्नु पर्यो भन्दाखेरि उक्त सङ्ख्याको 20% भनेको 40 हो भनेपछि त्यो सङ्ख्यालाई हामीले एक्स मान्यौँ भने त एक्सको, को भनेपछि गुणन भयो, एक्सको 20% भनेको 40 हो भनेपछि एक्स इन्टु 20 अपन 100 बराबर 40 भयो। यो त बुझ्नुभयो होला, किनकि प्रतिशत भनेको त्यसको भागा 100 गर्ने हो तलतिरपट्टि। अनि कुनै सङ्ख्याको एक्स छ, एक्सको 20% भनेको 40 भनेको छ। भनेपछि अब यहाँनिर यो के हुन्छ भन्दाखेरि यो 20 यता भयो अहिलेको लागि। अब यो 100ले यता गएर गुणन गर्छ हो साथीहरू। अब यहाँनिर अब तपाईँलाई के छ भन्दाखेरि 4000 हुन्छ। अनि यो 20ले गएर भाग गरिसकेपछि यहाँ के आउँछ, 200 आउने भयो। यो गुणन गर्न त आइहाल्छ हजुरहरूलाई। अब यहाँ के हुन्छ भन्दाखेरि यो 100 तलपट्टि हुन्छ, 100 तलपट्टि हुन्छ, 100ले यतापट्टि गएर गर्छ 4000 हुन्छ। अनि तपाईँले फेरि यो 20 चाहिँ गुणनमा छ, अर्कोपट्टि जाँदाखेरि भागा हुन्छ। अनि भागा हुँदाखेरि त अनि 4000 भागा 20 गर्दाखेरि 200 आउने भयो। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। भनेपछि उक्त सङ्ख्या कति रहेछ भन्दाखेरि 200 रहेछ। कुनै सङ्ख्याको 20% मान 40 हुन्छ भने उक्त सङ्ख्या कति रहेछ, 200 रहेछ भनेर भन्नु पर्यो। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। अर्को तेस्रो नम्बरमा रहेको छ। तेस्रो नम्बरमा 500 जना मानिसहरूमध्ये 300 जना पुरुष छन् भने पुरुषको प्रतिशत कति हुन्छ भनेको छ। 500 जना मानिसमध्ये 300 जना पुरुष छन्, जम्मा 500 जना मानिसहरू रहेका छन्, त्यसमध्ये 300 जना पुरुष रहेका छन् भने हामीलाई पुरुषको प्रतिशत चाहिँ कति हो भनेर सोधेँ कि। हेर्नुहोस् त, प्रश्न अलिकति तपाईँहरूले देखिरहेको नर्मल प्रश्न नै हो, तर यसलाई गर्ने तरिका भनेको अब तपाईँले लेख्दा समाधान भनेर लेख्नु परिहाल्यो। जम्मा मानिस 500 भनेपछि जम्मा मानिस कति छन्, 500 छन्। पुरुषको सङ्ख्या 300 छ। पुरुष कति प्रतिशत रहेका छन् भनेर सोधेको हो। भनेपछि पुरुषको प्रतिशत भनेको अब यहाँ हेर्नुहोस् है, अब कतिमा भन्दाखेरि 300 जना पुरुष छन्, कतिमा भन्दाखेरि 500 भनेपछि 300 भागा 500 इन्टु 100 गरिदिन्छ। 300 भागा 500 इन्टु 100 गर्दाखेरि 60 आयो भनेपछि 500 जनामा 300 जना चाहिँ पुरुष रहेछन् भन्नुको मतलब चाहिँ कति प्रतिशत पुरुष रहेछन्, उत्तरमा पुरुषको प्रतिशत 60 हुन्छ भन्ने यसरी लेख्नुपर्ने हुन्छ। हजुरले बुझ्नुभयो कि नै? जति अब पुरुषको 300 भनेको छ, जम्मा 500 भनेपछि जसको निकाल्नुपर्ने छ त्यो माथि हुन्छ र जम्मा तल हुन्छ, इन्टु 100 गरेर प्रतिशत निकाल्नको लागि। यसमा पनि हजुरहरू क्लियर नै हुनुभयो होला। यसै गरी चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न रहेको छ, 3/5लाई प्रतिशतमा रूपान्तरण गर्नुहोस् भनेको छ। हामीलाई 3/5, 3/5 दिएको छ। 3/5 चाहिँ प्रतिशतमा लाँदा कति हुन्छ भनेको छ। अब यसको लागि भिन्नलाई प्रतिशतमा परिणत गर्नको लागि 100ले गुणन गर्नुपर्छ, 100 प्रतिशतले गुणन गर्नुपर्छ भनेपछि यो त 3/5 हो नि त।
3 भागा 5 इन्टु 100 गरिदिने। हेर्नुहोस् है, यो अलिकति हामीले सोध्न सक्ने प्रश्न पनि भयो। 3 भागा 5लाई 3/5लाई चाहिँ प्रतिशतमा रूपान्तरण गर्नुहोस् भनेको छ। भिन्नलाई प्रतिशतमा लाँदा 100ले गुणन गर्ने भनेपछि 3 भागा 5 इन्टु 100 गर्नु पर्यो। अब यो 5 र 100को सम्बन्ध भनेको के छ भन्दाखेरि 20 पञ्चे भयो हो, भनेपछि यहाँ 5 यो काटेर 20 भयो भनेपछि 20 इन्टु 3 भयो, 3 इन्टु 20 भनेको 60 भयो। भनेपछि 3/5लाई प्रतिशतमा लाँदाखेरि 60% हुँदो रहेछ। यो बुझ्नुभयो कि नै? बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा 40%लाई भिन्नमा व्यक्त गर्नुहोस् भनेको छ। अघि यहाँ ध्यान दिएर हेर्नुहोस् है, अघि हामीलाई के थियो भन्दाखेरि भिन्नलाई प्रतिशतमा लानु भनेको थियो। अब यहाँनिर के भन्यो भन्दाखेरि प्रतिशतलाई भिन्नमा लानु भन्यो। अब भिन्नलाई प्रतिशतमा लाँदाखेरि 100ले गुणन गर्नुपर्ने थियो। त्यसो भएदेखि प्रतिशतलाई भिन्नमा लाँदा चाहिँ 100ले भाग गर्नुपर्छ। ठ्याक्कै सम्बन्ध के हुन्छ? उल्टो हुन्छ। भिन्नलाई प्रतिशत भन्यो भने 100ले गुणन गर्ने, प्रतिशतलाई भिन्नले भन्यो भने 100ले भाग गर्ने। भनेपछि यहाँनिर हामीले अब 40% दिएको छ, प्रतिशत भन्ने बित्तिकै त्यो अङ्कको मुनि 100ले भाग गर्ने भनेको छ भने चाहिँ 40 भागा 100 गर्नु पर्यो। अब 40 भागा 100 गर्दाखेरि के भयो भन्दाखेरि 20 दुना 40, 20 भने चाहिँ 100 भने चाहिँ 2/5 चाहिँ के भयो, यो फ्र्याक्सनमा गयो, 2/5को फ्र्याक्सनमा गयो। यसमा पनि हजुरहरू क्लियर हुनुहुन्छ होला, बुझ्नुभयो कि नै? यदि हजुरहरूले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है, म कपीमै गरेर देखाइदिनेछु। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ 1225को 15% कति हुन्छ भन्यो। 1250को 25% के 15% कति हुन्छ भन्यो। अब 1250 लेख्ने सुरुमा हो, तपाईँले यहाँ को भन्ने बित्तिकै के गर्नु पर्यो, गुणनको साइन दिनु पर्यो, गुणन दिनु पर्यो। यस्तै गरेर 15% भनेको छ, प्रतिशत दिने बित्तिकै जति नम्बरको मुनि 100ले भाग गर्ने भने चाहिँ 15 भाग 100 गर्नु पर्यो। अब के हुन्छ, यो त भागमा छ भने चाहिँ यो शून्य र यो शून्य काटिन्छ। अब 1250लाई 10ले भाग गर्दाखेरि 12.5 बाँकी हुन्छ हो। अब भनेपछि यो शून्य शून्य काट्यो अनि 125 बाँकी र 125लाई 10ले भाग गर्दाखेरि 12.5 हुन्छ। अनि 12.5 इन्टु 15 गर्दाखेरि कति हुने भयो साथीहरू भन्दाखेरि 187.5 हुने भयो। भनेपछि 1250को 15% भने कति हुँदो रहेछ, 187.5 हुँदो रहेछ। यो पनि बुझ्नुभयो होला। यस्तै गरी सातौँ नम्बरमा रहेको छ रु 1500को सामान 10% छुट दिँदा कति रकम छुट हुन्छ भनेको छ। रु 1500को सामानमा 10% छुट दिँदा कति रकम छुट हुन्छ भनेको छ। 1500को सामानमा 10% भनेको छ भनेदेखि हामीले के गर्नु पर्यो, यहाँनिरबाट 1500को भन्ने बित्तिकै इन्टु गर्ने, 10 भागा 100 गर्ने, यो शून्य र यो शून्य काटिन्छ भने चाहिँ यतापट्टि 15 बाँकी रहन्छ, यतापट्टि 10 बाँकी रहन्छ भने चाहिँ 10 इन्टु 15 भनेको 150 भयो। भनेपछि 1500को सामान किन 1500को सामानलाई 10% छुट दिँदाखेरि कति भयो, रु 150 भयो। भनेपछि 1500 इन्टु 10 भागा 100 गर्ने, यो शून्य र यो शून्य काटिन्छ भनेपछि 15 र 10 बाँकी रह्यो, 15 इन्टु 10 गर्दा 150 भयो। भनेपछि हाम्रो एन्सर के भयो त भन्दाखेरि रु 1500को सामान 10% छुट दिँदाखेरि 150 हुन्छ, छुट 150 छुट हुन्छ भन्नु पर्यो। यस्तै गरी आठौँ नम्बरमा रहेको छ एउटा कक्षामा 40जना विद्यार्थीहरू, एउटा कक्षामा 40जना विद्यार्थीमा 24जना छात्र छन् भने छात्राको प्रतिशत कति छ भन्यो। एउटा कक्षामा जम्मा विद्यार्थी 40जना छन्, 40जनामा 24जना छात्र छन्, केटाहरू रहेका छन् भने छात्राको प्रतिशत निकाल्नु भन्यो हामीलाई है, सङ्ख्या मात्रै होइन प्रतिशत निकाल्नु भन्यो। भनेपछि यहाँनिर हामीले जम्मा विद्यार्थी 40, यसमा क्लियर छ। छात्रको सङ्ख्या कति छ, 24 रहेको छ। अनि अर्को रहेको छ छात्राको सङ्ख्या कसरी निकाल्ने भन्दाखेरि जम्मा 40 छ, 40मा 24जना केटाहरू रहेका छन्, छात्र रहेका छन् भने अब छात्रा चाहिँ कति छन् भन्दाखेरि 40मा 24 घटाउने बित्तिकै जति छ त्यति के आयो, छात्राको आयो कि आएन, आयो भनेपछि हजुरले 40मा 24 घटाउँदाखेरि कति हुन्छ, 16 हुन्छ। भनेपछि एउटा कक्षामा 40जना विद्यार्थीहरूमा 24जना छात्र छन् भने 16जना के रहेछन्, 16जना छात्रा रहेछन्। अब हामीले त कतिजना छात्र छन् भनेर सोधेकै होइन, हामीलाई त छात्राको प्रतिशत निकाल्नु भनेर सोधेको भएको हुनाले के गर्नु पर्यो भन्दाखेरि अब जसको निकाल्नु पर्ने छ त्यसको भ्यालुलाई माथि राख्ने, त्यसको सङ्ख्यालाई माथि राख्ने, त्यो भागा जम्मा इन्टु 100 गर्नु पर्यो। भनेपछि छात्रा भनेको 16 छन्, 16 भागा 40 इन्टु 100 गर्दाखेरि प्रतिशत आउँछ। भनेपछि 16 भागा 40 इन्टु 100 गर्दाखेरि कति आउँछ, 40 आउँछ। भनेपछि हामीले के भन्नु पर्यो, एउटा कक्षामा 40जना विद्यार्थीमा 24जना छात्र छन् भने छात्राको सङ्ख्या भनेको 40% रहेछ भनेर भन्नु पर्यो। यसमा त हजुरहरू क्लियर नै हुनुभयो होला। यस्तो खाले प्रश्न पनि हामीले सोध्न सक्छ है साथीहरू। प्रश्नहरू एकदम आधिकारिक रहेका छन्। मैले विगतमा लोकसेवा आयोगले सोधेका प्रश्नहरूको कलेक्सन पनि यसैमा राखेको छु हो, विभिन्न परीक्षाहरूमा सोधेका प्रश्नहरू पनि राखेको छु। यस्तै खाले प्रश्नहरू हजुरलाई सोध्ने हुन्, त्यही भएर प्र्याक्टिस गर्नुहोला, प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। कुनै प्रश्न बुझ्नु भएन भने त्यो प्रश्नलाई कपीमा सार्नुहोला, कपीमा सारिसकेपछि फेरि आफैले त्यसलाई नहेरिकन सल्भ गर्न कोसिस गर्नुहोला। जस्तै अब मैले यहाँ 60 राखेको छु भने तपाईँले घरमा प्र्याक्टिस गर्दाखेरि 60को ठाउँमा 80 राखेर गर्नुहोस् न, यहाँ 18 राखेको छु, 18को ठाउँमा 14 राखेर गर्नुहोस् न, हो प्र्याक्टिस त हुन्छ नि। भनेपछि हामीलाई यहाँनिर अब हामी ढिला नगरिकन 9 नम्बरतर्फ जाउँ। 9 नम्बरमा रहेको छ 60को कति प्रतिशत 18 हुन्छ भनेको छ। अब 60को कति प्रतिशत 18 हुन्छ भनेको छ भनेपछि अब हामीले मानौँ प्रतिशतलाई के मानौँ, हामीले प्रतिशत थाहा छैन भने चाहिँ त्यो प्रतिशतलाई हामीले के मान्ने, एक्स मानिदिने हो, एक्स प्रतिशत मानिदिने। भनेपछि 60को एक्स प्रतिशत भने कति भयो, 18 भयो। भनेपछि 60को कति प्रतिशत 18 हुन्छ हामीलाई थाहा छैन, तर हामीले एक्स प्रतिशत भनेर मान्न सकिन्छ नि। भनेपछि 60को एक्स प्रतिशत बराबर 18 भनेर मान्नु पर्यो। अब प्रतिशत भन्ने बित्तिकै हामीले भागा 100 गरिहाल्छौँ त्यसको मुनि, भनेपछि 60 इन्टु एक्स भागा 100 बराबर 18 भयो। भनेपछि यहाँनिर अब के भयो भन्दाखेरि अब 60 एक्स अपन 100 बराबर 18 हुन्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि 3/5 हुने भयो, 20 यहाँ 60 अनि 20 पन्चे 100 भनेपछि हामीले 3/5 गर्न सकिन्छ। 3 भागा 5 बराबर 18। अनि अब यो के गर्छ भन्दाखेरि यो 5ले 18सँग गुणन गर्छ अनि 3ले गएर फेरि भाग गर्छ, भनेपछि उत्तर 30% आउँछ। भनेपछि हाम्रो उत्तर कति भयो भन्दाखेरि 30% भयो। यसमा त हजुरहरू क्लियर नै हुनुभयो होला। अर्को रहेको छ रु 600मा किनेको सामान रु 720मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भन्यो। सामान किनेको छ 600मा, बेचेको छ 720मा, कति नाफा हुन्छ भनेको छैन है, हामीलाई नाफा प्रतिशत सोधेको छ साथीहरू। भनेपछि अब हामीले क्रय मूल्य भनेको 600 रहेको छ, किनेको मूल्य हो नि त, क्रय मूल्य 600, बिमु भने विक्रय मूल्य, बेचेको मूल्य रु 720 भयो। अब नाफा भने के छ भन्दाखेरि बिमु माइनस क्रमु, भनेपछि अब बिमुबाट क्रमु घटाउँदाखेरि नाफा हुन्छ भनेपछि 720मा 600 घटाउँदाखेरि कति हुन्छ, 120 चाहिँ के भयो, नाफा भयो। तर हामीलाई प्रश्नले त नाफा सोधेको होइन साथीहरू, प्रश्नले त नाफा प्रतिशत सोधेको हो। अब कसको कति नाफा प्रतिशत भयो भन्दाखेरि कतिमा भन्दाखेरि हामीले के गर्नु पर्यो, हुन त यो 1600मा 1720मा बेच्यो भने भएको त नाफा 1600बाट 1600मा नाफा आएको हो नि त। भनेपछि जति नाफा आएको छ त्यसलाई चाहिँ सुरुकोसँग भाग गरिदिने भनेपछि 120 नाफा आयो, 120 भागा 600 गर्ने, 120 भागा 600 इन्टु 100 गर्दाखेरि 20% भयो। भनेपछि रु 600मा किनेको सामान रु 720मा बेच्दाखेरि कति प्रतिशत नाफा हुँदो रहेछ भन्दाखेरि 20% नाफा हुँदो रहेछ। यो बुझ्नुभयो है। अब नाफा त कसबाट भएको भन्दाखेरि यो 600मा बेचेर 720मा, 600मा किनेर 720मा बेचेको भनेपछि नाफा त यसमा प्लस हुने हो नि त। भनेपछि हामीले यसैलाई भाग गर्नु पऱ्यो कि, भनेपछि नाफा अपन क्रय मूल्य इन्टु 100% गऱ्यो भने नाफा प्रतिशत निकाल्न सकिन्छ। यस्तै गरी अब हामी अघि चाहिँ सजिलो प्रश्नमा थियौँ, अब चाहिँ मैले 11देखि 20सम्म चाहिँ आधारभूत गणना र रूपान्तरण सम्बन्धी राखेको छु। हेर्नुहोस् है त, यहाँ 11 नम्बरमा रहेको छ 0.56लाई प्रतिशतमा परिवर्तन गर्नुहोस् भनेको छ। 0.65लाई प्रतिशतमा लानु पर्यो। अब हेर्नुहोस् है, यो दशमलववाला छ नि, यसलाई चाहिँ हामीले प्रतिशतमा लाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि 100ले गुणन गरिदिने। के गर्ने, 100ले गुणन गरिदिने। भनेपछि 0.65लाई 100ले गुणन गर्दाखेरि कति आयो, प्रतिशतमा लाँदा जहिले पनि 100ले गुणन गर्ने भनेपछि 65% आयो। साथीहरू तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई वस्तुगत भयो भने चाहिँ हजुरहरूलाई वस्तुगतमा एमसिक्यूमा चाहिँ अप्सन चारवटा अप्सन दिएकोमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाउँदैन, तर विषयगतमा चाहिँ हजुरहरूले क्यालकुलेटरको प्रयोग गर्न पाउनुहुन्छ है त। यो कुरा चाहिँ म परीक्षाको अघिल्लो दिन अथवा परीक्षाभन्दा केही दिन अगाडि के के गर्नुपर्छ, कसरी तयारी गर्नुपर्छ, के के सामान लान पाइन्छ हो, क्यालकुलेटरको प्रयोग कुन बेला गर्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा बताउने छु। अरू केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राख्दै गर्नु होला, एउटै भिडियोमा समेटेर म लिएर आउनेछु। अब यहाँ हामीले दशमलववाला प्रतिशतमा लैजा भन्यो भने 100ले गुणन गरिदिने। यहाँसम्म ठिक छ, बुझ्नुभयो होला। अब यस्तै गरी अर्को रहेको छ 12 नम्बर प्रश्न।
रु 450 को 8% कति हुन्छ भन्यो। अब मैले के भनेको छु, यो को आउने बित्तिकै गुणन गर्ने हाल्ने भनेको छ हो। भनेपछि 450लाई सुरुमा लेख्नुहोस् हो, 450लाई सुरुमा लेख्नु पर्यो। त्यसपछि के गर्ने भन्दाखेरि 450को 8% कति हुन्छ भन्यो। अब 450 को भन्ने बित्तिकै को बिचमा छ भने चाहिँ यहाँ गुणन दिने हो, अनि 8को प्रतिशत छ भने 8 भागा 100 गरिहाल्ने। 8 भागा 100 गरेपछि साथीहरू अब तपाईँहरूले 450 को 8% भनेको 36 हुन्छ, 36 हुन्छ। भाग गर्नु त हजुरहरूलाई आइहाल्छ, भाग गर्ने गुणन गर्ने आइहाल्छ। अब 8 र 100 भाग गर्नु पऱ्यो, 450 गुणन गर्नु पऱ्यो भने 36 आउँछ। अब यसमा क्लियर नै हुनुहुन्छ होला। अर्को 13औं नम्बरमा रहेको छ, कुनै परीक्षामा उत्तीर्णाङ्क 40% छ। कुनै परीक्षामा उत्तीर्णाङ्क 40% छ भनेको पास मार्क्स भनेको टोटल मार्क्सको 40% ल्याएपछि पास भइन्छ। पूर्णाङ्क 500 भए उत्तीर्णाङ्क कति अङ्क हुन्छ भन्यो। पूर्णाङ्क 500 छ, 500को 40% आयो भने मात्रै उत्तीर्णाङ्क हुन्छ, पास मार्क्स हुन्छ। अब हामीलाई प्रतिशत 40% भन्यो, तर नम्बरमा यसरी पूर्णाङ्क यसरी अङ्कमा त हामीलाई भनेको छैन। उत्तीर्णाङ्कको अङ्क कति हुन्छ भन्यो, अङ्कमा सोध्यो प्रतिशत 40 भयो भनेपछि अङ्क सोधे भनेपछि 500को 40% भनेको यो उत्तीर्णाङ्कको अङ्क भयो नि त। भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि 500 इन्टु अब को भन्ने बित्तिकै कसको भनेको छ 500को हो नि त। भनेपछि 500को 40% भनेपछि 500 को भन्ने बित्तिकै गुणन गर्ने, 40 भन्ने बित्तिकै 40 लेख्ने, प्रतिशत देख्नुहुन्छ भने त्यसको भागा 100 गरिहाल्ने। भनेपछि 500 इन्टु 40 भागा 100 गरिदिनुहोस्। भनेपछि 500 इन्टु 40 भागा 100 भनेको 200 आउँछ। भनेपछि कुनै परीक्षामा उत्तीर्णाङ्क 40% छ भने पूर्णाङ्क भनेको चाहिँ 500 हो। अब 40% 500को 40% कति हुँदो रहेछ भन्दाखेरि 200 हुँदो रहेछ। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी 14 नम्बरमा जान्छौँ। 14 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, 250 ग्राम, ध्यान दिएर हेर्नुहोस्, ग्राम किलोग्राममा गयो, 250 ग्राम 2 किलोग्रामको कति प्रतिशत हुन्छ भन्यो। 250 ग्राम भनेको चाहिँ 2 किलोग्रामको कति प्रतिशत हुन्छ भन्यो। सुरुमा हामीले के गर्ने भन्दाखेरि किलोग्रामलाई ग्राममा लान जान्नु पर्यो। तपाईँले 1 किलोग्राममा हजार, एक केजीमा 1000 ग्राम हुन्छ भनेपछि 2 केजीमा 2000 ग्राम हुन्छ भनेपछि यसलाई 2 इन्टु 1000 गर्दाखेरि 2000 भयो। यो त बुझ्नुभयो होला है त, किलोग्रामलाई ग्राममा लिएर गएको। अब 2 किलोग्रामको कति प्रतिशत चाहिँ 250 हुन्छ भनेपछि हामीले के गर्नु पर्यो, 250 भागा 2000, किनकि 2 किलोग्रामको कति प्रतिशत भनेको छ नि त। भनेपछि 250 भागा 2000 इन्टु 100 गर्दाखेरि 250 ग्राम 2 किलोग्रामको चाहिँ 12.5% हुन्छ, 12.5% हुन्छ। यो बुझ्नुभयो? ठुलोलाई तलपट्टि राख्नु पर्यो यसमा, अनि कतिको सोधेको छ त्यसलाई माथिपट्टि राख्ने। 250 भागा 2000 इन्टु 100 गर्दाखेरि 12.5% हुन्छ। यो पनि बुझ्नुभयो होला। यस्तै गरी अब हामी 15 नम्बरमा जान्छौँ। 15 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, 45 मिनट 3 घन्टाको कति प्रतिशत हो? कसको सोधेको छ त्यो जहिले पनि तल लेख्नु पर्यो, त्यसलाई जहिले त्यो अगाडि दिएकोलाई भाग गर्नु पर्यो। कसको, जसमा को आउँछ नि, यो को भन्ने बित्तिकै तलतिर भागमा हुन्छ भनेर बुझिहाल्नुहोस् है हजुरहरूको सजिलोको लागि। अब के गर्ने, यो 3 घन्टालाई मिनटमा लानु पर्यो। सुरुमा हामीले त मिनटसँग कुरा गर्नु परिन्छ नि त। भनेपछि 1 घन्टामा 60 मिनट हुन्छ भने 3 घन्टामा 60 इन्टु 3 गरिदिने। 60 इन्टु 3 गर्दाखेरि कति भयो, 180 मिनट भयो। यसमा बुझ्नुभयो? भनेपछि 3 घन्टाको कति प्रतिशत 45 मिनट हो भनेको छ। अब त्यसको लागि तपाईँले 45 भागा 3 घन्टालाई मिनटमा लानु पर्यो। 45 भागा 180 इन्टु 100 गरिदिने। 45 भागा 180 इन्टु 100 भनेको 25 भयो। भनेपछि 45 मिनट चाहिँ 3 घन्टाको चाहिँ 25% रहेछ भनेर बुझ्नु पर्यो। यसमा पनि हजुरहरू छर्लङ्गै हुनुभयो होला। अब यस्तै गरी अब हामी 16 नम्बरमा जान्छौँ। 16 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, रु 80बाट बढेर, ध्यान दिएर सुन्नुहोस्, रु 80बाट बढेर रु 100मा पुग्दा वृद्धि प्रतिशत कति हुन्छ भन्यो। सुरुमा 80 थियो, बढेर कहाँ पुग्यो, 100मा पुग्यो भनेदेखि वृद्धि प्रतिशत कति हुन्छ भन्यो। अब वृद्धि कति भयो त भन्दाखेरि 100बाट 80मा पुग्दा त हामीले 100 माइनस 80 गर्नु पर्यो, वृद्धि भएको भने 20 भयो, 100मा 80 घटाउँदा त 20 हुन्छ। भनेपछि कतिबाट भन्यो, बाट अथवा को भनेको छ त्यसलाई जहिले पनि तलतिर भाग गर्ने है त। भनेपछि 80बाट बढेर 100मा पुगेको छ, कति प्रतिशत वृद्धि भयो भन्दाखेरि वृद्धि भएको त यसमा वृद्धि भएर गएको हो नि त। भनेपछि के गर्नु पर्यो? वृद्धि अपन सुरुको इन्टु 100 गर्ने भनेपछि 20 भागा 100 के अरे 20 भागा 80 इन्टु 100 गर्नु पर्यो। 20 भागा 80 इन्टु 100 गर्दाखेरि 25% भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि 80बाट बढेर 100 पुग्नको लागि कति प्रतिशत बढेको रहेछ भन्दाखेरि 25% बढेको रहेछ। यसमा त क्लियर हुनुभयो होला। अर्को रहेको छ 17 नम्बरमा, रु 500बाट घटेर 400 पुग्दा कति प्रतिशत हुन्छ भनेको छ। अघि यहाँ हामीलाई बढेर भन्यो, 80बाट बढेर 100 पुग्दा भन्यो, अब चाहिँ हामीलाई घटेर भन्यो। अघि बढी हुँदा अहिले घटी हुँदा, वृद्धि अलि कमी हुँदाखेरि 500बाट घटेर 400 पुग्दा भनेपछि कमी भनेको कति भयो भन्दाखेरि 500बाट 400 पुग्दा त 100को कमी आयो नि त। भनेपछि 100 यहाँ माथि लेख्नु पऱ्यो, कमी अपन जसबाट भनेको छ त्यो बाटोलाई तलतिर भाग गर्ने। जस्तै अघि यहाँ 80बाट भने त तलतिर भाग गऱ्यौँ, यहाँ 500बाट भने 500लाई तलतिर भाग गर्ने, जसबाट जसको भनेको छ त्यसलाई तलतिर भाग गर्ने। भनेपछि आएको अन्तर अपन जम्मा सुरुको इन्टु 100 गर्ने भनेपछि 100 भागा 500 इन्टु 100 गर्दाखेरि 20% हुन्छ। भनेपछि 500बाट 400 पुग्दाखेरि, 500बाट घटेर 400मा पुग्दाखेरि कति प्रतिशत कम हुँदो रहेछ, कति प्रतिशत कमी आउँदो रहेछ भन्दाखेरि 20% कमी आउँदो रहेछ। यसमा हजुरहरू बुझ्नुभयो होला। यस्तै गरी 18 नम्बरमा रहेको छ, एउटा सङ्ख्याको 35% मान 70 हुन्छ। कुनै सङ्ख्या छ, त्यो सङ्ख्याको 35% भनेको 70 हुन्छ। ध्यान दिएर सुन्नुहोस्। जस्तै हामीले एक्स माने पनि, ए माने पनि, बी माने पनि त्यसको 35% भनेको 70 हुन्छ भने उक्त सङ्ख्याको 50% चाहिँ कति हुन्छ भनेर सोध्यो। अब हामीले सुरुमा गरौँ, एक्सको 35% भनेको 70 हुन्छ भनेपछि तपाईँले के गर्नु पर्यो, मान्यौँ एक्स मान्नु पर्यो त्यो कुनै सङ्ख्यालाई, एउटा सङ्ख्यालाई। भनेपछि अब एक्स इन्टु 35 भाग 100 बराबर 70 गर्नु पर्यो। 100ले उता जान्छ, 7000 हुन्छ, 7000लाई 35ले भाग गर्दाखेरि 200 आउँछ। 200 आउने भयो भनेपछि अब हामीले त सोधेको छ 50%को, भनेपछि अब 200 इन्टु 50 भाग 100 गरिदिने। 200, अब एकको कुनै सङ्ख्याको 200 आयो भने चाहिँ त्यसकै 50% निकाल्ने हो। भनेपछि 200 इन्टु 50 भाग 100 गर्दाखेरि 100 हुँदो रहेछ। भनेपछि एउटा सङ्ख्याको 35%को मान 70 हुन्छ भनेदेखि त्यो सङ्ख्याको चाहिँ 50%को मान कति हुन्छ भन्दाखेरि 100 हुन्छ। यसमा पनि हजुरले क्लियर हुनुभयो होला। यस्तै गरी 19 नम्बरमा रहेको छ, 900को कति प्रतिशत 270 हुन्छ भनेको छ। 900को कति प्रतिशत 270 हुन्छ भनेको छ। अब हामीले के गर्नुपर्छ, 270 भागा 900 इन्टु 100 गरिदिने। यसमा चाहिँ अब जतिको भनेको छ त्यो तलतिर भागमा गइहाल्छ कि। भनेपछि 270 भागा 900 इन्टु 100 गर्दाखेरि 30% भनेपछि 900को 30% भनेको चाहिँ 270 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ 20औं नम्बरमा रहेको छ, रु 2000को 12.5% कति हुन्छ भनेको छ। रु 2000को 12.5% कति हुन्छ भनेको छ। यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि जहाँ को भनेको छ त्यो बिचमा गुणन राखिदिइहाल्ने। भनेपछि यो बिचमा गुणन हुनु पर्यो। भनेपछि 2000 इन्टु 12 भागा 100 गर्नु पर्यो, 12.5 भागा 100 गर्नु पर्यो, किनकि प्रतिशतको मुनि त 100ले भाग गर्ने भनेको छ। भनेपछि 2000 इन्टु 12.5 भागा 100 गर्दाखेरि 250 आउँछ हो। यो हिसाब गर्दा हजुरहरूलाई आइहाल्छ। भनेपछि यहाँनिर रु 2000को 12% भने कति हुँदो रहेछ भन्दाखेरि रु 250 हुन्छ। यसमा पनि क्लियर हुनुभयो होला। अब यस्तै गरी 21देखि 35सम्म चाहिँ मैले व्यवहारिक प्रश्नहरू तलब, खर्च र बचतबाट राखेको छु, हेर्नु होला है त। यस्तै गरी 21 नम्बरमा रहेको छ, रामको मासिक तलब रु 20,000 छ भने उसले 10% बचत गर्छ भने बचत रकम कति होला भनेको छ। रामको मासिक तलब 20,000 छ, उसले 10% बचत गर्छ भने बचत रकम चाहिँ कति होला भनेको छ। अब 20,000को 10% भनेको बचत रकम भयो नि त। भनेपछि 20,000 इन्टु 10 भागा 100 गरिदिने भनेपछि 2,000 चाहिँ के रहेछ भन्दाखेरि रामको मासिक तलब 20,000 छ भने उसको 10% बचत गर्दाखेरि बचत रकम कति रहेछ, 2,000 रहेछ भनेर बुझ्नु पर्यो। यस्तै गरी 22औं नम्बरमा रहेको छ, सीताले आफ्नो आम्दानीको 75% खर्च गरेर, सीताले आफ्नो आम्दानीको 75% खर्च गरेर रु 5000 बचत गर्छिन् भने उनको आम्दानी कति छ? ध्यान दिएर सुन्नुहोस्, सीताले आफ्नो आम्दानीको 75% खर्च गरेर रु 5000 बचत गर्छिन् भने उनको आम्दानी कति छ? अब हामीले बचत भनेको जहिले पनि 75% बचत भनेको त हामीले प्रतिशतलाई जहिले पनि 100मा मान्नु पर्यो। 100मा 75% खर्च गरेकी छिन् भने बचत निकाल्नको लागि हामीले के गर्नु पर्यो? 100 माइनस 75 गर्दाखेरि यो बाँकी रहेको त के आउँछ? बचत आउने हो नि त साथीहरू। हेर्नुहोस् है, टोटल 100 मान्नुहोस्, खर्च गरेको 75% छ भने त 100मा 75 घटाउनु भयो भने त बचत गरेको त आइहाल्ने प्रतिशत। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि आम्दानी इन्टु 25% भनेको के रहेछ? आम्दानीको जम्मा आम्दानीको जति छ नि, आम्दानीको 25% भनेको 5000 हो, बचत हो नि त। भनेपछि 25% बचत गर्छिन् भनेपछि अब 25 भागा 100 गर्नु पर्यो। अनि यतापट्टि 25ले गरेर 5000सँग गुणन गर्छ, भागा 100 हुँदाखेरि अनि उनले बचत कति गरिदिरहेछिन् भन्दाखेरि सीताले आफ्नो आम्दानीको 75% खर्च गरेर रु 5000 बचत गर्छिन् भने उनको आम्दानी कति छ? बचत गर्ने 5000, उनको आम्दानी भनेको 20,000 हुँदो रहेछ। 20,000को 25% भनेको 5000 भयो। यसरी पनि हामीले बुझ्न सकिन्छ साथीहरू। क्लियर नै हुनुभयो होला कि बुझ्नु भएन कि फेरि भनिदिनु पर्छ? ध्यान दिएर हेर्नुहोस् है। अब यो खर्च गरेको छ भने बचतमा त के गर्नु पर्यो भन्दाखेरि बाँकी त बचत भयो नि त। 75% खर्च गरेको छ, 100 मान्ने, 100मा 75 घटाइदिने भनेपछि बाँकी हुन्छ 25 हो। 25% चाहिँ के बचत गरेकी छिन् भनेपछि टोटल आम्दानीको 25% भनेको 5000 हो। भनेपछि आम्दानीलाई तपाईँले एक्स मान्न पनि सक्नुहुन्छ अथवा आम्दानी नै लेख्न सक्नुहुन्छ। आम्दानीको 25% भनेको 5000 भयो भनेपछि आम्दानी भनेको रु 20,000 हुन्छ। बुझ्नुभयो होला। त्यस्तै गरी 23औं नम्बरमा रहेको छ, हरिले रु 12,000 आम्दानी गर्छ। हरिले रु 12,000 आम्दानी गर्छ र रु 9,000 खर्च गर्छ भने खर्चको प्रतिशत कति हुन्छ भन्यो। हरिले आम्दानी गर्ने भने 12,000, खर्च गर्छ 9,000 भनेपछि हामीलाई सोध्यो खर्चको प्रतिशत कति हुन्छ भनेर सोध्यो। अब हामीले यहाँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि खर्च गरेको अपन जम्मा आम्दानी इन्टु 100 गर्ने बित्तिकै उसको के आउँछ? खर्चको प्रतिशत आउँछ। भनेपछि 9,000 खर्च गरेको छ अनि आम्दानी 12,000 छ भने 9,000 भागा 12,000 इन्टु 100 गर्दाखेरि 75% भयो। भनेपछि हरिले रु 12,000मा 12,000 आम्दानी गर्छ र 9,000 खर्च गर्छ भने उसको खर्च प्रतिशत भनेको कति रहेछ? 75% उसले खर्च गर्दो रहेछ आफ्नो आम्दानीको। यो पनि हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला। यस्तै गरी 24औं नम्बरमा रहेको छ, एउटा प्रहरी जवानको तलब रु 30,000 छ। ध्यान दिएर सुन्नुहोस्, एउटा प्रहरी जवानको तलब रु 30,000 छ, उसको तलब 15%ले वृद्धि भयो। उसको तलब के भयो? 15%ले वृद्धि भयो भने नयाँ तलब कति होला भन्यो। अब वृद्धि रकम भनेको 30,000को 15% बढेको हो नि त। भनेपछि 30,000 इन्टु 15% गर्ने, 30,000 इन्टु 15 भाग 100 भनेको कति आयो? उसको 4,500 आयो। 4,500 चाहिँ बढेको रहेछ। भनेपछि 30,000मा 15% तलब बढ्नु भनेको त 4,500 बढेको रहेछ नि त, 30,000को 15% भनेको त। भनेपछि हामीले के गर्नु, बढेको भनेपछि 30,000मा फेरि 4,500 जोड्ने भनेपछि उसको नयाँ तलब भनेको चाहिँ 30,000 प्लस 4,500 भनेको रु कति भयो भन्दाखेरि 34,500 चाहिँ उसको नयाँ तलब भयो। किनकि 15%ले 30,000को 15% सुरुमा निकाल्ने 4,500 भयो, 30,000मा 15% बढेको हो नि त। भनेपछि त यो 4,500 त फेरि 30,000मा जोड्नु पर्यो। भनेपछि उसको नयाँ तलब भनेको चाहिँ अब कति भयो भन्दाखेरि 34,500 भयो। बुझ्नुभयो त यसमा? अब हामी 25औं नम्बरमा जाउँ। 25औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, रु 40,000को तलबमा 10% कर काटिन्छ भने हातमा पर्ने रकम कति हुन्छ भनेको छ। रु 40,000को तलबमा 10% कर काटिन्छ भने हातमा पर्ने रकम भनेको 40,000को 10% गरिदिनुहोस् न। भनेपछि 40,000 इन्टु 10% गर्ने भनेपछि हामीले के गर्नु पर्यो, 40,000को 10% भनेको त कति भयो भन्दाखेरि 4,000 हुन्छ, हो कि होइन? किनकि अब हामीले त प्रतिशत निकाल्न सिकाइसकेको छ नि त मैले। अब 40,000 इन्टु 10 भागा 100 गर्ने, अब दुईवटा शून्य दुईवटा शून्य काटिन्छ, अब यहाँ 400 बाँकी र 400 इन्टु 10 भनेको 4,000 भयो। भनेपछि 40,000बाट तपाईँले के गर्नु पर्यो, 4,000 घटाउने। भनेपछि अब यहाँ त कर तिर्नुपर्छ भनेपछि कर त तिरेर कर तिरिसकेपछि त तलब घट्ने हो नि त। भनेपछि अब 40,000को 10% भने 4,000 हुँदो रहेछ, 4,000 करमा काटिन्छ भने उसको हातमा कति पर्छ त भन्दाखेरि 40,000बाट हजुरले 4,000 घटाइदिने, 40,000बाट 4,000 घटाइसकेपछि हातमा पर्ने भनेको त कति हुन्छ भन्दाखेरि 36,000 हातमा पर्ने भयो नि त। कति पर्ने भयो हातमा? हातमा 36,000 पर्ने भयो भनेपछि रु अब तपाईँले अन्तिममा अक्षर पनि लेख्नुपर्छ है साथीहरू, नभए 0.5 एक अङ्क काटिने चान्स हुन्छ भनेर मैले भनेको भनेको छु। अक्षरमा लेख्नुहोस् लामो उत्तरमा है। रु 40,000को तलब 10% कर काटिएपछि हातमा पर्ने रकम भनेको 36,000 हुन्छ साथीहरू। कति हुन्छ? 36,000 हुन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी 26औं नम्बरको प्रश्नतर्फ अगाडि बढ्छौँ। 26औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ। गीताको खर्च रु 6,000 छ र उनी 20% बचत गर्छिन्। गीताको जम्मा खर्च भनेको 6,000 छ, उनी 20% बचत गर्छिन् भने उनको आम्दानी कति छ त? अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि उनले 20% बचत गर्छिन् भने उनले खर्च गर्ने भनेको त अब हामीले जहिले पनि प्रतिशतलाई 100मा मानिदिने, खर्च भनेको त उनले त अब 100मा 20 घटाउँदाखेरि 80 भयो नि त, भनेपछि खर्च उनले 80% गरिदिरहेछिन्। यहाँसम्म त बुझ्नुभयो। बचत 20% गर्छिन् भने बाँकी त खर्च गरिन् नि त। टोटल 100 मान्नुहोस् हो, 100मा तपाईँले 20 घटाएपछि त कति भयो? 80 बाँकी रहेन। भनेपछि 80 भनेको के भयो भन्दाखेरि उनको खर्च भयो। भनेपछि आम्दानीको 80% खर्च गर्छिन् भन्नुको मतलब खर्च त उसको 6,000 छ, भनेपछि आम्दानीको 80% भनेको तपाईँले आम्दानीलाई एक्स माने पनि हुन्छ, एक्सको 80% भनेकै 6,000 होइन र? हो नि, किनकि हामीलाई गीताको खर्च भनेको छ, खर्च 80% भयो भनेपछि आम्दानीको 80% भनेको 6,000 भयो नि त। बुझ्नुभयो यसमा? भनेपछि हजुरले 80 भागा 100 इन्टु यतापट्टि 6,000 भयो, अब यता गएर गुणन गर्छ, फेरि 80 ल्याएर भाग गर्छ हो। अब यहाँ 80 भागा 100मा 100ले गरेर यतापट्टि गुणन गर्ने भयो, अनि फेरि 80 ल्याएर भाग गर्छ भनेपछि आम्दानी कति हुँदो रहेछ भन्दा 7,500 आम्दानी हुँदो रहेछ। भनेपछि उनको 7,500 आम्दानीमा के गरिदिरहेछिन्? उनले 6,000 खर्च गरिदिरहेछिन् हो। भनेपछि 20% बचत भयो भनेदेखि उनको टोटल आम्दानी भने कति भयो? 7,500 भयो। यसमा बुझ्नुभयो होला। अर्को रहेको छ, कुनै प्रहरी युनिटमा 100जना प्रहरी मध्ये, ध्यान दिएर सुन्नुहोस्, कुनै प्रहरी युनिटमा 100जना प्रहरी मध्ये 15जना बिदामा छन् भने उपस्थित प्रहरीको प्रतिशत कति होला भन्यो। 100जना मध्ये 15जना बिदामा छन् भने कति छन् त भन्दाखेरि अब उपस्थित निकाल्नु पर्यो। अब हामीले त्यही पनि उपस्थित केमा सोधेको छ? प्रतिशतमा सोधेको छ। अब उपस्थित कति छन् भन्दा 100मा 15 घटाउने बित्तिकै हजुरले अब 85 भनेर लेख्न पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि हामीलाई कतिजना चाहिँ उपस्थित छन् भनेको र सोधेको भए 85 भन्न पाइन्थ्यो, तर हामीले कति प्रतिशत चाहिँ उपस्थित छन् भनेको छ कि 100मा 15जना बिदामा छन्, उपस्थित कति प्रतिशत छन् भन्यो। अब उपस्थित भएको 85जना भनेपछि हजुरले के गर्नुपर्छ भन्दाखेरि 85 भागा 100 इन्टु 100 गर्दाखेरि 85 भागा 100 इन्टु 100 गर्दाखेरि चाहिँ कति चाहिँ बिदामा अनि गर्नुपर्छ भन्दाखेरि 15जना बिदामा छन् भने उपस्थित प्रहरीको प्रतिशत भने कति भयो? 85% भयो। बुझ्नुभयो नि? 85 भागा 100 इन्टु 100 गर्दाखेरि 85 नै आयो। भनेपछि उपस्थित कति रहेछन्? 85 रहेछन्। यसै गरी 28औं नम्बरमा रहेको छ, एउटा सहरको जनसङ्ख्या 10,000 छ। एउटा सहरको जनसङ्ख्या 10,000 छ भने 5%ले वृद्धि हुँदा एक वर्षपछि जनसङ्ख्या कति होला? अहिले त्यो सहरको जनसङ्ख्या 10,000 छ अरे। अब त्यो सहरको जनसङ्ख्या चाहिँ कतिले वृद्धि भयो एक वर्ष पछाडि? 5%ले वृद्धि भयो भनेदेखि त्यो सहरको जनसङ्ख्या कति होला त भन्दाखेरि तपाईँले के गर्नु पर्यो? 10,000को 5% निकाल्नु पर्यो। 10,000को 5% भने कति हुन्छ? 500 हुन्छ। भनेपछि सुरुमा 10,000 थियो, 5%ले वृद्धि भयो भन्नुको मतलब हजुरले 10,000मा 500 जोडिदिनु पर्यो। भनेपछि 10,000 प्लस 500 भनेको 10,500 भयो। भनेपछि एउटा सहरको जनसङ्ख्या 10,000 छ, 5%ले वृद्धि हुँदाखेरि एक वर्षपछि त्यो सहरको जनसङ्ख्या भनेको रु 10,500, के अरे रु भन्न आउँछ खालि सय, जम्मा जनसङ्ख्या भनेको 10,500 भयो। बुझ्नुभयो होला यसमा पनि। अर्को रहेको छ साथीहरू 29औं नम्बरमा, कुनै टोलीमा 60% प्राविधिक जवान छन् है। कुनै टोलीमा 60% प्राविधिक जवान र बाँकी साधारण जवान छन्। कुनै टोलीमा 60% प्राविधिक जवान र बाँकी साधारण जवान छन् भने जम्मा 50जनामा प्राविधिक जवान कति होला भन्यो। जम्मा 50जना छन् हो, 50जनामा 60% प्राविधिक जवान छन्, बाँकी रहेका साधारण जवान छन् भनेपछि हामीलाई के सोध्यो? प्राविधिक जवान चाहिँ कति छन् भनेर सोध्यो क्या।
अब हामीले 50को 60% भनेको प्राविधिक जवान हो नि त। भनेपछि 50को 60% भने 50 इन्टु 60 भागा 100 गरेपछि 30जना चाहिँ प्राविधिक जवान रहेछन्। 50जनामा 30जना प्राविधिक जवान रहेछन् भने बाँकी रहेका साधारण जवान भनेको त 20जना भइहाले। बुझ्नुभयो? किनकि 50को 60% भनेकै त प्राविधिक जवान हो नि त भनेर हामीले प्रश्नले भनेको छ भने चाहिँ हामीले 50 इन्टु 60 भागा 100 गरिदिने भनेपछि कति भयो भन्दाखेरि 30जना भए। यो पनि बुझ्नुभयो होला। यस्तै गरी अब हामी तिसौँ नम्बरको प्रश्नतर्फ जान्छौँ। तिसौँ नम्बरको प्रश्न रहेको छ, एक व्यक्तिको तलब रु 25,000बाट घटेर रु 22,500 भयो। ध्यान दिएर हेर्नुहोस्, एउटा व्यक्तिको तलब रु 25,000बाट घटेर रु 22,500 भयो भने घटबढ प्रतिशत कति भयो होला भनेर सोध्यो। अब 25,000बाट घटेर कति भयो, 22,500 भयो भनेदेखि हजुरले यो 25,000बाट 22,500 घटाइदिने भनेपछि कति घटेछ भन्दाखेरि 2,500 रुपियाँ घटेको रहेछ। 2,500 रुपियाँ घटेको रहेछ भनेपछि कतिमा घट्यो भन्दाखेरि 2,500 भागा 25,000 इन्टु 100 गर्दाखेरि 10% भयो भनेपछि यो बुझ्नुभयो नि, घटेको 2,500, यो 25,000बाट 22,500 आउनु भने त 2,500 घट्नु हो नि त। भनेपछि अब जति आएको छ नि त, जति कमी भएको छ, कमी अपन सुरुको इन्टु 100 गर्दाखेरि त्यो कति घटी भयो त्यो प्रतिशत आउँछ भनेपछि 2,500 भागा 25,000 इन्टु 100 गर्दाखेरि 10% हुन्छ भनेपछि के भयो भन्दाखेरि एउटा व्यक्तिको तलब रु 25,000बाट घटेर 22,500 हुनु भनेको उसको तलब चाहिँ 10%ले घट्नुभयो, 10%ले घट्नुभयो। यसै गरी अब 31औं नम्बरमा जाउँ। 31औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, 8,000को मोबाइलमा 5% छुट दिँदा कतिमा किन्न पाइन्छ भन्यो। अब 8,000को मोबाइलमा 5% छुट दिँदाखेरि भनेको 8,000 इन्टु 5 भागा 100 गर्नु पर्यो सुरुमा, भनेपछि 8,000 इन्टु 5 भागा 100 भनेको 400 हुन्छ साथीहरू। भनेपछि 8,000मा 400 घटाउँदाखेरि त कतिमा किन्न पाइन्छ भनेर सोधेको छ। 8,000को 5% भनेको 400 भयो, 5% छुट दिएको हो नि त, छुट दिएको त घटाउनु पर्यो। भनेपछि 8,000मा 400 घटाइदिने, 8,000 माइनस 400 गऱ्यो भनेदेखि 7,600 हुन्छ। भनेपछि रु 7,600मा चाहिँ मोबाइल किन्न पाइयो। 8,000को मोबाइललाई 5% छुट दिँदाखेरि कतिमा किन्न पाइयो साथीहरू? 7,600मा किन्न पाइयो। यसमा पनि क्लियर नै हुनुभयो होला। अर्को रहेको छ यहाँनिर, कुनै विद्यालयमा 600 जना विद्यार्थीहरूमध्ये, ध्यान दिएर सुन्नुहोस्, कुनै विद्यालयमा 600 जना विद्यार्थीमध्ये 45% छात्रा छन् भने कति छात्र छन् भने कति छात्रा चाहिँ कतिजना छन् भन्यो। कुनै विद्यालयमा 600 विद्यार्थी छन्, ती विद्यार्थीमध्ये 45% छात्र रहेका छन् भने कति प्रतिशत छात्रा छन् भनेर सोधे हामीलाई। छात्रा कतिजना छन् भने प्रतिशत सोधेको छैन, भनेपछि छात्रा भनेको 55% हुन् भनेपछि अनि छात्राको सङ्ख्या भनेको हामीले के गर्नु पर्यो, छात्रा, अब यहाँनिर छात्राको सङ्ख्या भनेको त यो छात्रा कति कसरी 55 आयो भन्दाखेरि जहिले पनि हामीलाई यहाँनिर छात्राको सङ्ख्या चाहिँ 45 दिएको छ साथीहरू। अब छात्राको सङ्ख्या चाहिँ कति निकाल्ने भन्दाखेरि जहिले पनि 100 मान्ने भनेको छु, 100मा 45 घटाइदिने हो भने त 55 आएन त। भनेपछि छात्राको सङ्ख्या कति भयो, 55 भयो। भनेपछि 600को, अब हामीले सोध्यो छात्राको प्रतिशत कति हुन्छ भने 600को 55% भनेको छात्रा हो नि त। भनेपछि हामीलाई छात्रा कति छन् भन्यो भने चाहिँ हामीले 600को 55 गरिदिने। 55 कसरी आयो थाहा भयो नि, जम्मा 100% मान्ने, 100%मा छात्र भनेको 45 छन् भनेपछि छात्रा कतिजना छन् भनेर सोध्यो। अब त्यो निकाल्नको लागि त हामी छात्राको प्रतिशत थाहा हुनु पऱ्यो। छात्राको प्रतिशत भनेको 100मा 45 घटाउँदाखेरि 55 आउँछ। भनेपछि 600को 55% छात्रा हुनु भनेदेखि हामीले के गर्न सकिन्छ, 600 इन्टु 55 भागा 100 गर्न सकिन्छ। 600 इन्टु 55 भागा 100 गर्न सकिन्छ भनेपछि 330जना चाहिँ के भए भन्दाखेरि छात्रा भए। 600जना मध्ये 330जना चाहिँ के भए, छात्रा भए। बुझ्नुभयो होला। यसै गरी 33औं नम्बरमा रहेको छ, एउटा बाकसमा रहेका 200वटा स्याउमध्ये 5% कुहिए भने राम्रो स्याउ कति होलान् भन्यो। अब 5% कुहिएका छन्, राम्रो स्याउ सोधेको छ भने यो 5% निकाल्दा पनि घटाउनु पर्छ। भनेपछि 200 इन्टु 5 भागा 100 गर्ने, 200को 5% भनेको अब यहाँ 10 भयो हो। 10 चाहिँ के भयो भन्दाखेरि 10वटा स्याउ कुहिएका रहेछन् भनेपछि 200मा अब हामीले त राम्रो स्याउ सोधेको छ, 200मा 10वटा स्याउ कुहिसक्यो भनेपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि 200 माइनस 10 गर्नु पर्यो। 200 माइनस 10 गर्नु भनेको 190 भयो। भनेपछि एउटा बाकसमा रहेका 200वटा स्याउमध्ये 5% कुहिएका छन् भने राम्रा स्याउ भनेका 190वटा रहेका छन्। यस्तै गरी 34औं नम्बरमा रहेको छ। 34औं नम्बरमा 20% छुटपछि एउटा कोट रु 2400मा बेचियो भने अङ्कित मूल्य कति होला भन्यो। अब 20% छुटपछि त्यो कोट चाहिँ 2400मा बेचियो भनेदेखि अब त्यो कोट कति अङ्कित मूल्यमा बेचियो भन्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि अङ्कित मूल्यको 80% भनेको त्यो कोटको मूल्य हो नि त, किनकि छुटको 20% दिएको त। भनेपछि हामीले के गर्न सकिन्छ, अब जहिले पनि अब छुट भनेको त 100मा गर्ने हो, 100मा 20% छुट दिँदाखेरि बाँकी त 80% भयो नि त। भनेपछि अङ्कित मूल्यको 80% भनेको त्यो कोटको मूल्य भयो। भनेपछि अङ्कित मूल्य इन्टु 80 भागा 100 गर्ने। अब के हुन्छ, यो 100ले गर्दा त 24सँग गुणन गर्छ अनि फेरि 80ले गरेर भाग गर्छ भनेपछि 3000 हुन्छ। भनेपछि अङ्कित मूल्य कति रहेछ, रु 3000 रहेछ। रु 3000को 20% छुट दिँदाखेरि 2400मा बेचिँदो रहेछ। यो बुझ्नुभयो नि, अङ्कित मूल्यको 80% भनेको 2400 भयो नि त, किनकि 20% छुट दिएको छ। यसरी बुझ्नु पर्ला, 100मा 20 घटाउने 80 हुन्छ, हजुरहरूले बुझ्नुभयो होला है। अब यसै गरी अर्को रहेको छ 35 नम्बरमा। 35 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। 30% अङ्क ल्याई एक विद्यार्थी 10 अङ्कले उत्तीर्ण भयो। ध्यान दिएर सुन्नुहोस्, 30% अङ्क ल्याई एक विद्यार्थी 10 अङ्कले उत्तीर्ण भयो। उत्तीर्णाङ्क 40 अङ्क भए पूर्णाङ्क कति होला? 30% ल्याएको विद्यार्थी 10 अङ्कले अनुत्तीर्ण भयो। 30% ल्यायो भने 10 अङ्कले अनुत्तीर्ण भएछ। हेर्नुहोस् है, उत्तीर्ण हुनको लागि 40 अङ्क ल्याउनु पर्थ्यो, भए पूर्णाङ्क कति होला भन्यो। अब हामीलाई के सोध्यो भन्दाखेरि 30% अङ्क भनेको 40 माइनस 10 गर्नु पर्यो। भनेपछि 30% भनेको 30 अङ्क रहेछ। बुझ्नुभयो, 30% भनेको 30 अङ्क रहेछ। भनेपछि पूर्णाङ्कको 30% भनेको कति रहेछ, 30 रहेछ के। 30%, अब यहाँ ध्यान दिएर हेर्नुहोस्, पूर्णाङ्क 40 अङ्कको थियो, 30% ल्यायो हो, 30% ल्याउँदाखेरि पनि उसलाई अझै 10 अङ्क पुगेन भनेपछि 40मा 10 कम भएको त 30 भयो नि त। भनेपछि 30% भनेको 30 रहेछ भनेर बुझ्नु पर्यो। यो त बुझ्नुभयो होला। भनेपछि 30% भनेको के रहेछ, 40 माइनस 10 गर्दाखेरि 30 भयो। भनेपछि पूर्णाङ्क भनेको पूर्णाङ्कको 30% भनेको 30 रहेछ भनेदेखि के भयो भन्दाखेरि अब कति हुन्छ त, पूर्णाङ्कको 30% भनेको त 30 भागा 100 इन्टु 30 भयो, 100ले उता गएर गुणन गर्छ इन्टु अब 30ले गएर भाग गर्छ भनेपछि अब कति आयो, 100 आयो भने चाहिँ पूर्णाङ्क कति भयो, 100 भयो। यो पनि बुझ्नुभयो होला। अब साथीहरू म तपाईँहरूलाई अर्कोमा जाँदैछु 36देखि चाहिँ मध्यम स्तरका प्रश्नहरू, मिडियम लेभलका प्रश्नहरू भयो। अघि बेसिक लेभलका थिए, अब चाहिँ अलिकति मिडियम लेभलका प्रश्नहरूमा जाँदैछु। यहाँनिर रहेको छ, कुनै सङ्ख्यामा 20% वृद्धि गरी पुनः 20% घटाउँदा खुद परिवर्तन कति हुन्छ भनेको छ। कुनै सङ्ख्यामा 20% सुरुमा बढाइयो, फेरि 20% घटाइयो भनेदेखि कति परिवर्तन हुन्छ प्रतिशतमा निकाल्नुपर्ने हुन्छ। मानौ सुरुको सङ्ख्या 100 छ, प्रतिशतमा सुरुको सङ्ख्या 100 छ। अब 20% पछिको मूल्य भनेपछि 100मा 20% बढाइदिने भनेपछि 100 20 इन्टु 100 गर्नु पर्यो हो। अब 20% भने अब यहाँ के भयो, 120 भयो। भनेपछि अब फेरि 120मा कति घटाउनु पर्यो भनेको छ हामीलाई, 20% घटाउनु भनेको छ। भनेपछि 120को 20% घटाउँदाखेरि के भयो, 120 माइनस 120 इन्टु 20 भागा 100 गर्दाखेरि 120 माइनस 24 गर्दाखेरि 96 हुन्छ। भनेपछि सुरुमा 20% बढाइयो, फेरि 20% घटाउँदाखेरि कति भयो, 96 भयो। भनेपछि अब कति कमी भयो, कतिले कमी भयो भनेर हामीले सोधेको छ। परिवर्तन प्रतिशतमा निकाल्नुहोस् भनेको छ। अब यहाँनिर खुद कमी भनेको 100मा 96 घटाउँदाखेरि 4 भयो। भनेपछि कति प्रतिशतले कमी भयो त, 4 प्रतिशतले कमी भयो। सुरुमा 100% थियो, 100%को 20% बढाइयो, फेरि 20% घटाइयो भनेदेखि त कति प्रतिशतको कमी भयो भन्दाखेरि 4 प्रतिशतको कमी भयो नि त। यस्तै गरी अर्को रहेको छ 37 नम्बरमा, एउटा परीक्षामा 80% विद्यार्थी गणितमा र 70% अङ्ग्रेजीमा उत्तीर्ण भए। एउटा कक्षामा जम्मा विद्यार्थीहरूमा 80% विद्यार्थी गणितमा उत्तीर्ण भए, 70% विद्यार्थीहरू अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% दुवै विषयमा उत्तीर्ण भए भनेदेखि दुवैमा अनुत्तीर्ण हुने प्रतिशत कति रहेको छ भन्यो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कम्तीमा एक विषयमा उत्तीर्ण हुने चाहिँ कति छन् भन्दाखेरि 80 प्लस 70 माइनस 60 गर्नु पर्यो, किनकि दुवै भनेको छ। अब यो विद्यार्थी पनि, यो विद्यार्थीहरू पनि यसमा त परे नि त दुवैमा भनेपछि 80 प्लस 70 माइनस 60 गर्दाखेरि कम्तीमा नि एउटा विषयमा उत्तीर्ण हुने भनेको 90 जना, 90% भयो। 90% एउटा विषयमा उत्तीर्ण भएको छन् भनेपछि दुवैमा अनुत्तीर्ण हुने कति रहेका छन् भन्दाखेरि 100मा 90 घटाइदिनुहोस्, 10 भयो। भनेपछि 10% दुवैमा अनुत्तीर्ण छन्। भनेपछि हामीलाई के सोध्यो? दुवैमा अनुत्तीर्ण हुने प्रतिशत कति रहेको छ भन्यो भने के भयो? 10% भयो। किनकि 90% त एउटामा उत्तीर्ण छन् नि त, कुनै कम्तीमा एक विषयमा उत्तीर्ण छन् हो। दुवैमा अनुत्तीर्ण हुने भने त बाँकी रहेको 10% भयो। यो पनि क्लियर हुनुभयो होला। यस्तै गरी अर्को रहेको छ 38औं नम्बरमा, एउटा चुनावमा दुई उम्मेद्वार थिए। ध्यान दिएर सुन्नुहोस्, एउटा चुनावमा दुई उम्मेद्वार थिए, विजेताको कुल मतले 60% प्राप्त गरी 200 मतले जित्यो भने कुल खसेको मत कति होला भन्यो। एउटा चुनावमा दुईजना उम्मेद्वार थिए, विजेताले 60% मत प्राप्त गरी 200 मतले जित्यो भने कुल खसेको मत कति थियो होला त भनेपछि अब हामीले विजेताले पाएको मत भने 60%, जम्मा मत 100% मान्दाखेरि विजेताले 60% पायो भनेदेखि अब पराजित हुनेले त बाँकी रहेको प्रतिशत पाएको हो नि त। भनेपछि 100मा 60 घटाउँदाखेरि पराजित हुनेले त कति पायो? 40%को भोट पाएको हो नि त। भनेपछि मतान्तर कति भयो भन्दाखेरि 60मा 40 घटाइदिने, जित्नेले 60% पाएको थियो अनि हार्नेले कति 40% पाएको हो नि त। भनेपछि मतान्तर भनेको त 60मा 40 घटाउँदाखेरि 20 बाँकी रह्यो। भनेपछि हामीलाई प्रश्नले के भनेको छ भन्दाखेरि विजेताले कुल मतको 60% प्राप्त गरी 2000 मतले जित्यो भनेको छ। भने चाहिँ मतान्तर यिनीहरूको यसको उसले पाएको मत र उसले पाएको मतको अन्तर भनेको त 20% रहेछ। भनेपछि जम्मा भोटको 20% मतान्तरले जित्यो भनेपछि कुल मतको 20% भनेको कति रहेछ? 2000 रहेछ। भनेपछि अब कुल मत कति हुन्छ भन्दाखेरि अब 20 भाग 100 गर्ने, अनि अब 100ले गर्दा 2000सँग यता गुणान गर्छ, दुईवटा शून्य थपिन्छ, यता 20ले आएर भाग गर्छ। भनेपछि कुल मत भनेको 10,000 खसेको रहेछ भनेर बुझ्नु पर्यो, 10,000 खसेको रहेछ। यसमा पनि हजुरले बुझ्नुभयो होला है साथीहरू। तपाईँहरूले जुन जुन प्रश्नको चाहिँ बुझ्नुहुन्न नि त्यो चाहिँ यति नम्बरको बुझिनँ भनेर कमेन्टमा राख्नुहोस्, म चाहिँ तत्कालै कपीमा सल्भ गरेर यो स्टेप बाई स्टेप देखाइदिनेछु, यसरी यसरी आएको भनेर बुझाइदिनेछु हजुरहरूलाई, त्यसै ढुक्क हुनुहोस् है। त्यसको लागि अर्को रहेको छ 39औं नम्बरमा, आलुको मूल्य 25%ले बढाउँदा खपतमा कति प्रतिशत कमी गरेमा खर्च उही रहन्छ भनेको छ। हेर्नुहोस् है, आलुको मूल्य 25%ले बढाउँदा खपतमा कति प्रतिशत कमी गरेमा खर्च उही रहन्छ भनेको छ। सुरुमा अब हामीले खपतमा कमी निकाल्नु पर्यो, आर भाग 100 प्लस आर गर्नु पर्यो इन्टु 100% गर्ने है यस्तो प्रश्न आएको बेलामा। अब सुरुमा के छ? 25 छ, 25 भागा 125 गर्नु पर्यो। किन भन्दाखेरि आलुको मूल्य 25%ले बढाउँदा भनेको छ, जहिले पनि 100 हुन्छ, 100मा 25% बढाउनु भने 125 भयो नि त। भनेपछि 25 भागा 125 हो, 25 भागा 125 इन्टु 100 गरिदिने। भनेपछि 25 भागा 125 इन्टु 100 भने कति भयो भन्दाखेरि साथीहरू 20% भयो। अब प्लस आर भनेको त्यो अघि हामीले निकालेरै गरेको हो नि त। अब प्लस आर भन्नुको अर्थ चाहिँ 125 हो भन्न खोजेको साथीहरू। भनेपछि 20% भयो। भनेपछि आलुको मूल्य 25%ले बढाउँदा खपतमा कति प्रतिशत कमी गरेमा खर्च उही रहन्छ भनेको चाहिँ खपतमा 20% खपत कम गर्नु पर्यो, अनि चाहिँ खर्च उही नै रहन्छ। अर्को रहेको छ 40औं नम्बरमा, एक प्राविधिक जवानले आफ्नो आम्दानीको 20% घरभाडा तिर्छ। ध्यान दिएर सुन्नुहोस्, एक प्राविधिक जवानले आफ्नो आम्दानीको 20% घरभाडा तिर्छ, 40% खानामा खर्च गर्छ र अन्य 10% पनि खर्च गर्छ। यदि उसले 9,000 रुपियाँ बचत गर्छ भने उसको आम्दानी कति छ भनेको छ। अब हामीले सुरुमा कुल खर्च निकाल्ने, उसले गर्ने खर्च भनेको एउटा प्राविधिक जवानले आफ्नो आम्दानीको 20% घर भाडामा तिर्छ, यो पनि खर्च भयो 20, 40% खानामा 40, 10% अन्य भनेपछि 20 प्लस 40 प्लस 10 भनेको उसले 70% चाहिँ खर्च गर्दो रहेछ। भन्नुको मतलब 100मा 70% खर्च गर्छ भन्नुको मतलब बचत गर्ने भनेको त 100मा नै 70 हो नि त साथीहरू। भनेपछि 100मा 70 घटाउँदाखेरि त 30 बाँकी हुन्छ। भनेपछि उसले 30% बचत गर्दो रहेछ। भनेपछि आम्दानीको 30% भनेको त कति भयो? 9,000 भयो नि त। उसले 9,000 बचत गर्छ भनेपछि खर्च 70 गर्छ भने बचत गर्ने 30 हो। 100मा 70 घटाउँदाखेरि 30 बाँकी हुन्छ। भनेपछि उसको बचतै 9,000 छ भनेपछि त आम्दानीको 30% भनेकै 9,000 रहेछ। भनेपछि उसको आम्दानी कति रहेछ भन्दाखेरि अब तपाईँले यताउता चेन्ज गरेर डिभाइड मल्टिप्लाई गर्नु त आइहाल्छ, गुणन भाग गर्नु त आइहाल्छ। भनेपछि आम्दानीको 30,000 भनेको चाहिँ के रहेछ भन्दाखेरि उसको के रहेछ, उसको जम्मा आम्दानी 30,000 रहेछ, आम्दानीको 30% भनेको 9,000 हो। त्यो चाहिँ के भयो, बचत भयो। यो चाहिँ बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ मध्यम, यस्तै अर्को रहेको छ मध्यम स्तरका विविध अभ्यासहरू रहेका छन्। यहाँनिर 41मा ए को आम्दानी बी को भन्दा 25%ले बढी छ। ए को आम्दानी बी भन्दा 25%ले बढी छ भने बी को आम्दानी ए भन्दा कति प्रतिशतले कम छ भनेर सोधे। यस्ता प्रश्नहरू पनि हामीलाई सोध्छ नि परीक्षामा। हेर्नुहोस् है, ए को आम्दानी बी को भन्दा 25%ले बढी छ भनेपछि बी को आम्दानी 100 भयो भने ए को आम्दानी 125 हुन्छ। भनेपछि बी को आम्दानी ए को भन्दा कति प्रतिशत कम छ भन्नुको मतलब 25 भागा 125 इन्टु 100 गरिदिने भनेपछि 20%ले कम रहेछ भन्नु पर्यो। बुझ्नुभयो त यो? यो बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है, म कमेन्ट कपीमा यसरी सल्भ गरेर बुझाइदिन्छु। ए को आम्दानी बी को भन्दा 25%ले बढी छ भनेपछि ए को 100% भयो भने बी को त 125 हुन्छ नि त। जसको भन्दा भनेको छ त्यसलाई तलपट्टि लेख्ने हो। भनेपछि 25 भाग 125 इन्टु 100 गर्नु पर्यो। ए को आम्दानी बी को भन्दा 125ले बढी छ भनेपछि ए को 125 भयो, बी को 100 हुन्छ। भनेपछि अन्तर आएको भनेको कति हुन्छ, 100मा 125 गर्दा 25 आउँछ। 25 भाग 125 इन्टु 100 गर्दाखेरि ए को कति प्रतिशत कम छ भनेको ए को 20% कम हुन्छ। यस्तै गरी 42 नम्बरमा रहेको छ एक्सको मान वाइ भन्दा 20% कम छ भने वाइको मान एक्स भन्दा कति प्रतिशत बढी छ भनेको छ। अब हामीलाई के छ भन्दाखेरि एक्सको मान वाइको भन्दा 20%ले कम छ भनेपछि वाइको मान 100 भएदेखि एक्सको भनेको के हुन्छ, 100मा 20 घटाइदिने 80 हुन्छ। भनेपछि 20 भागा 80 इन्टु 100 गर्दाखेरि 25% हुन्छ। ध्यान दिएर हेर्नुहोस् त, एक्सको मान वाइको भन्दा 20%ले कम छ, वाइकोलाई 100 मान्ने हो भनेदेखि हो एक्सको कति भयो, 20 छ, 20 100मा 20 भएपछि कति भयो त 80 भयो हो भने चाहिँ अन्तर भनेको 20 छ भनेपछि 20 भागा 80 इन्टु 100 गर्दाखेरि 25% भयो भनेपछि एक्सभन्दा कति प्रतिशत बढी छ भने वाइको मान एक्सभन्दा कति प्रतिशतले बढी छ भन्यो भने 25%ले बढी रहेछ। यस्तै गरी 43 नम्बरमा रहेको छ, एउटा आयतको लम्बाइ 10%ले बढाउँदा, एउटा आयतको लम्बाइ 10%ले बढाउँदा चौडाइ 10%ले घटाउँदा क्षेत्रफलमा के असर पर्छ भनेको छ। नेट परिवर्तन भनेको 10ले बढ्यो 10ले घट्यो हो, अनि फेरि माइनस 10 गर्नु पर्यो इन्टु 10 भागा 100 गर्नु पर्यो। हामीलाई प्रतिशत सोधेको छ नि त। भनेपछि यहाँनिर 1%ले घट्छ, 1%ले घट्छ। एउटा आयतको लम्बाइ भनेको 10 छ, 10 बढाउँदा चौडाइ पनि लम्बाइ 10%ले बढाउने, चौडाइ 10%ले घटाउने भने क्षेत्रफलमा के असर पर्छ भनेको छ। अब के गर्नु पर्यो, 10 माइनस 10 माइनस 10 गर्दाखेरि अब 10 इन्टु 100 गर्नु पर्यो भने चाहिँ 1%ले घट्ने काम गर्छ। अर्को रहेको छ, अब माइनस भनेपछि त्यही 1%ै भन्नु पर्यो साथीहरू, कति प्रतिशतले भन्ने सोधेको हुनाले। 44 नम्बरमा रहेको छ, एउटा व्यक्तिले आफ्नो तलबको 15% कर तिर्छ। ध्यान दिएर सुन्नुहोस्, एउटा व्यक्तिले आफ्नो तलबको 15% कर तिर्छ, कर तिरेपछि रु 25,500 बाँकी रहन्छ भने कुल तलब कति थियो भनेको छ। अब तपाईँले सुरुमा के गर्नु पर्यो भन्दाखेरि बाँकी भनेको कति भयो भन्दाखेरि 15% कर तिर्छ भन्नुको मतलब उसले त 100मा 15 घट्दाखेरि 85% त के भयो, उसको तलब भयो नि त यो। भनेपछि तलबको 85% भनेको 25,500 भयो कि, भनेपछि उसको तलब भनेको त के छ त्यसमा जोडिदिने। अब तलबको 85% भनेको 25,500 छ। अब यहाँनिर तपाईँले भागजोड गरेर आउँछ भनेपछि उसको तलब भनेको रु 30,000 भयो भनेपछि जम्मा तलबको 15% भनेको के भयो, अब हामीले 15% कर तिर्छ, कर तिरेपछि तलब 25,500 हुन्छ भनेपछि अब उसको जम्मा तलब भनेको कति रहेछ, 30,000 रहेछ। यसरी बुझ्नुभयो। अर्को रहेको छ 45 नम्बरमा, एउटा सहरको जनसङ्ख्या 20,000 छ, एउटा सहरको जनसङ्ख्या 20,000 छ। पहिलो वर्ष 10% र दोस्रो वर्ष 20%ले बढेमा, पहिलो वर्ष 10% र दोस्रो वर्ष 20%ले बढेमा 2 वर्षपछि सहरको जनसङ्ख्या कति हुन्छ भन्यो। अब हामीलाई 20,000मा के गर्नु, 20,000को पहिलो 10% गर्ने, फेरि त्यो आएकोसँग के गर्नु पर्यो, दोस्रो वर्षमा 20% गर्नु पर्यो।
भने 20,000को 10% निकाल्ने, जति आउँछ नि त्यसलाई त्यसमा फेरि 20% गर्नु पर्यो। भनेपछि एक वर्ष पछाडि के हुन्छ भन्दाखेरि 22,000 हुन्छ। अनि 2 वर्ष पछाडि के हुन्छ भन्दाखेरि 22,000 प्लस 4,400 हुन्छ। भनेपछि 36,400 पुग्छ 2 वर्ष पछाडि। किनकि हामीले सुरुमा 20,000को 10% निकाल्ने, 20,000को 10% जति आउँछ नि हो त्यो आएकोसँग फेरि त्यसको 20% निकाल्दाखेरि कति हुन्छ? 36,000 के अरे 26,400 हुन्छ। यस्तै गरी 46औं नम्बरमा रहेको छ, एउटा विद्यार्थीले उत्तीर्णाङ्क 40% पुर्याउनु पर्नेमा 12 अङ्क प्राप्त गरी 8 अङ्कले अनुत्तीर्ण भयो। एउटा विद्यार्थीले उत्तीर्ण हुनको लागि 40% पुर्याउनु पर्ने थियो, 12 अङ्क प्राप्त गर्यो, 12 अङ्क प्राप्त गरी 8 अङ्कले अनुत्तीर्ण भयो। हो, 12 अङ्क प्राप्त गर्यो तर 8 अङ्क उसलाई चाहिँ उत्तीर्ण हुन पुगेन, 40%को लागि 8 अङ्क पुगेन। भनेपछि पूर्णाङ्क कति थियो भनेको छ। अब 40% हुनको लागि कति पुगेका थिएन भन्दाखेरि 12मा 8 जोड्दाखेरि 20 भयो भनेपछि 40% भनेको कति रहेछ? 20 अङ्क रहेछ नि त। भनेपछि पूर्णाङ्क भनेको कति भयो भन्दाखेरि साथी 50 भयो, 50 भयो है। पूर्णाङ्क भनेको 50 भयो। अब 40को 20% भने उत्तीर्णाङ्क हुन्छ भने पूर्णाङ्क भनेको 50 भयो, बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ 47औं नम्बरमा। अब भिडियो लामो भएको हुनाले मैले सर्ट सर्ट राख्दै गएको छु। अर्को रहेको छ, कुनै सामानको मूल्य रु 8,000मा 13% भ्याट जोड्दा कति मूल्य कति हुन्छ भनेको छ। कुनै सामानको मूल्य 800 छ, अब त्यसमा 13% भ्याट जोड्नु पर्यो भनेदेखि 800को 13% भ्याट जोड्नु पर्यो। भनेपछि 800को 13% भ्याट जोड्दाखेरि 104 हुन्छ। भनेपछि यहाँनिर 800 प्लस 104 भनेको 904 भयो। भनेपछि कुनै सामानको मूल्य अब यो मा भन्ने बित्तिकै 800 इन्टु 13% निकाल्ने, 800को 13% भने 104 हुन्छ। अब 800मा भ्याट जोड्दाखेरि 13% भ्याट जोडेको हो नि त, भनेपछि 800 प्लस 104 भनेको के भयो? 904 चाहिँ भयो। यतै गरी 48औं नम्बरमा रहेको छ, रु 1130मा भ्याटसहित बेचिएको सामानको वास्तविक मूल्य भ्याट बाहेक कति हो भनेको छ। रु 1130मा सामान भ्याटसहित बेचिएको छ भने भ्याट बाहेकको मूल्य भन्छ। भ्याट त नर्मली हामीले 13% लगाइन्छ, भनेपछि 1130को 13% निकाल्नु पर्यो। मूल्यको 1.13 भनेको के भयो भनेपछि भ्याटसहितको मूल्य भयो भनेपछि वास्तविक मूल्य कति रहेछ? 1000 रहेछ। 1000मा 13% भ्याट लगाउँदाखेरि 1130मा बेचेको रहेछ, बुझ्नुभयो होला। यस्तै गरी 49औं नम्बरमा रहेको छ, एउटा बाकसमा रहेको निला र राता बलहरूमध्ये 40% निला छन्। एउटा बाकसमा रहेको निला र राता बलहरूमध्ये 40% निला छन् भने यदि राता बलको सङ्ख्या 90 भए कुल बल कति होला भन्यो। अब हेर्नुहोस् है, निला बल 40% छन् नि बाकसमा रहेका बलहरूमध्ये भनेपछि 100मा 40% निला छन् भनेपछि बाँकी रहेको राता कति प्रतिशत भए? 60% भए। भनेपछि यति राता बलको सङ्ख्या 90 भयो भनेपछि कुलको 60% भनेको 90 हो। कुलको 60% भनेको 90 हो भनेदेखि हजुरले के गर्न सकिन्छ? 60 भागा 100 बराबर 90 गर्ने, यताउता गुणन गरेर कुल भनेको 150 भयो भनेपछि त्यो बाकसमा चाहिँ जम्मा बलहरू 150 रहेछन्, 150को 40% निला रहेछन्, 60% राता रहेछन्, बुझ्नुभयो होला। यस्तै गरी 50औं नम्बर रहेको छ साथीहरू। 50औं नम्बरमा कुनै सङ्ख्याको 40%बाट 40% घटाउँदा 40 नै बाँकी रहन्छ भने उक्त सङ्ख्या कति हो भनेको छ। कुनै सङ्ख्याको 40%बाट 40 घटाउँदा 40 नै बाँकी रहन्छ अरे। हेर्नुहोस् है, भनेपछि कुनै सङ्ख्यालाई एक्स मानिदिउँ, मानिलिउँ कुनै सङ्ख्या भनेको एक्स हो। एक्सको 40%बाट 40 घटाउँदा 40 हुन्छ भन्यो, यति त लेख्न सकिन्छ नि। एक्सको 40%बाट 40 घटाउँदा 40 हुन्छ भन्यो, भनेपछि एक्स इन्टु 40 बराबर 80 भयो। भनेपछि एक्स इन्टु 40 बराबर के भयो? 80 भयो। भनेपछि अब 40 भाग 100 बराबर 80 गर्ने भने एक्स भनेको 200 भनेपछि कुनै सङ्ख्याको 40%बाट, जस्तै एक्सको 40%बाट 40 घटाउँदा बराबर 40 नै हुन्छ, बाँकी रहन्छ भने उक्त सङ्ख्या भनेको 200 हो भन्नु पर्यो। उक्त सङ्ख्या भनेको कति भन्नु पर्यो? हामीले 200 भन्नु पर्यो। यो त बुझ्नुभयो होला। अब 51 नम्बर हेरौँ। अब 51 नम्बर के छ भन्दाखेरि कुनै सङ्ख्याको 40%बाट, अब 51 नम्बर जाउँ है साथीहरू। 51 नम्बरमा रु 500को वस्तुलाई लगातार 10% र 20% छुट दिँदा बिक्री मूल्य कति हुन्छ भनेको छ। रु 500को वस्तुलाई लगातार 10% र 20% छुट दिँदाखेरि चाहिँ बिक्री मूल्य चाहिँ कति हुन्छ भन्दाखेरि अब 500को सुरुमा 10% निकाल्ने, फेरि त्यो 10% निकालिसकेपछि निक्लेको 10%सँग फेरि 20% छुट दिनु पर्यो।
भनेपछि पहिलो छुटपछिको भनेको 450 हुन्छ। अनि दोस्रो छुटपछिको भनेको 450 माइनस 90 गर्ने भनेपछि 360 हुने भयो। साथीहरू, यो भिडियो एकदम लामो हुने भएको छ, 1 घन्टा लगभग क्रस भइसकेको छ। मैले जम्मा 100वटा प्रश्नहरू राखेको छु यसमा। हामी 50वटा प्रश्नमा आइपुग्दाखेरि 1 घन्टा लगभग क्रस भइसकेको हुनाले तपाईँहरूलाई यो भिडियो एकदम लामो फिल हुनसक्छ। र तपाईँहरूलाई यस्तै प्रश्नहरू बाँकी मैले अब अझै 50वटा प्रश्न अझै छन् साथीहरू, हेर्नुहोस् यहाँ अझै 50वटा प्रश्न रहेका छन्। अब मिश्रण सम्बन्धीबाट रहेको छ, हामीलाई परीक्षामा सोध्ने, अब यता घाटा प्रतिशतहरूबाट निकाल्नुपर्ने छ हो, यो भुजाहरूकोबाट छ, वर्गहरूकोबाट छ, सबै तरिकाको परीक्षामा सोध्न सक्ने सम्भावित सबै प्रश्न मैले लगभग कभर गरेको छु यसमा। अब तपाईँहरूलाई पार्ट 2 चाहिन्छ भनेदेखि, अर्को पार्ट चाहिन्छ भनेदेखि कमेन्टमा पार्ट 2 लेख्नु होला, अनि म त्यो भिडियो लिएर आउनेछु। तपाईँहरूले अब कतिको मन पराउनुहुन्छ यो भिडियो त्यही अनुसार मैले पार्ट 2 लिएर आउनेछु। नभए तपाईँहरूले यति हेर्नुभयो भने पनि तपाईँहरूलाई इनफ हुन्छ परीक्षाको लागि। सबै तरिकाको आउन सक्ने सम्भावित प्रश्न हेर्नुभयो भने त झन् जोरदार नै हुन्छ। आजको लागि यति नै साथीहरू। यदि तपाईँहरूलाई हाम्रो च्यानलबाट प्रसारण भइरहेको भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। र पार्ट 2 को लागि, अर्को पार्टको लागि हजुरहरूले कमेन्ट सेक्सनमा पार्ट 2 लेख्नुभयो भने म पार्ट 2 को भिडियो चाँडै नै लिएर आउनेछु। आजको लागि यति नै। Thank you so much for watching this video. Okay, see you on next video साथीहरू। बाई बाई। परीक्षा राम्रो होस्, परीक्षाको तयारी पूर्ण गर्नुहोला।